एकचोटि यो सबै राखौँ कति हुँदो रहेछ। ल है, हेर्नु साथीहरू, पुरै मही महको।
1 किलो। मक्खी पनि आउनु लाग्यो कि।
यति धेरै मह छ है।
ल है साथीहरू, देख्न सक्नुहुन्छ है, सम्पर्क गर्नुहोस् है। ल हेर्नुहोस् त, आमामामा के अचम्म हो है। सम्पूर्णमा मौरीमय नमस्कार। यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने अपेक्षा छ। र यो मैले हिजो निकालेको यो मौरीको चाका हातमा लिएर यो भिडियो सुरुवात गरिराखेको छु। र अब यो एक फ्रेमको तौल कति पुग्छ भन्ने एउटा सामान्य बुझ्नको लागि यो भिडियो हामी अहिले यतिखेर सुरुवात गरिराखेका छौँ। र म यहाँ राख्नेछु है, यहाँ प्लास्टिक छ ठ्याक्कै यसरी। ओ my God, देख्न सक्नुहुन्छ 878 ग्राम है। र यो फ्रेम सहित भएको कारणले गर्दाखेरि
878।
यो खाली फ्रेम पनि राख्नेछु, यानि कि यहाँ ट्याक्कै हिसाब आउनेछ है। खाली फ्रेमको चाहिँ 100 ग्राम भनेपछि यो चाहिँ 774 है, 774 ग्राम पुरै यो मही मह भएको कुरा चाहिँ यो ठ्याक्कै
अनुमान
लेखाजोखामा आयो, देख्न सक्नुहुन्छ तपाईँहरूले है। ल है साथीहरू, अनि यसरी अर्को पनि एउटा राखिहालौँ न, कुन बढी वेट रहेछ। ल यो 860 रहेछ है।
860।
ल है, झन्डै खसेन साथीहरू। ल है, लगभग यो 5.5 किलो भन्दा नै भयो। ल साथीहरू, म अब यो मह यहाँ काट्न गइराखेको छु।
यता जाउँछ नि।
ल है, ट्याक्क यसरी।
अहिले झर्छ नि त्यहाँ रहेछ।
ल है साथीहरू, ओ my God, यसो खसेन है, के भएन है।
मान्छे हुन्छ नि न।
ओहो,
यसैले बाबा कागती बारीमा भिडियो बनाएको पठाएको, अनि यसैले तिम्रो बाबाले पाउँछ झिकी थिए क्या हो भने।
देप्ची लिन्छ सानो। कुराले मकैको कुरो बोले त।
ल यसमा चाहिँ मैले पुरा तपाईँको आधार चाका दिएको कारणले गर्दाखेरि यसमा ठ्याक्कै यो पुरै सिधा चाहिँ यो मह लगाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। आधार चाका लगाएर नै यसरी गरेको हो, नत्र अलि बाङ्गो टिङ्गो पनि हुन सक्थ्यो।
ए त्यस्तो हो। आधा चाका लगायो भने सिधा गर्ने हो।
हजुर हजुर,
हजुर,
कुरो त्यस्तो रहेछ।
त्यो उसलाई दिनु।
ओ मक्खी पनि आउनु लाग्यो कि।
यति धेरै मह छ है।
ल है साथीहरू, देख्न सक्नुहुन्छ है। पढा
त्यही गर।
राखिदिएँ होला, अब त ठेक्क हाल्यो।
अच्छा नानी, त्यसो नगर, जुठो नगर। दाल साटे छ त पिठो हुन्छ।
त्यहाँ माथि नछौ है, त्यहाँ छेउमा भइरहेछ। औ, त्यहाँ चुयो क्या।
बाबाको
त्यहाँ।
आमा टनाक। आमा, कस्तो लागिरहेछ हजुरलाई?
राम्रो लागेछ।
हो।
हो।
यो अब मह उत्पादन हुँदाखेरि राम्रो लागिरहेछ नि? एकदम खुसी।
अँ। अनि अरिङ्गाल ढपाउन फेरि हैरान हुन्छ।
ए। हैरान हुन्छ। अनि मौरीले टोक्यो भने कतिको सुन्निन्छ त हजुरलाई?
अँ। मलाई त 6-7 दिनसम्म सुन्निएर विपत्तै।
अनि टाउकोमा टोक्दाखेरि कहाँ सुन्निन्छ अरे?
आँखा।
साथीहरू, हाम्रो आमाको चाहिँ पुरा आँखा सुन्निन्छ कि टाउकोमा अथवा शरीरको जतातिर हाततिर टोक्यो नि आँखामा सुन्निने हो डाइरेक्ट। अचम्मको छ हाम्रो आमाको मौरीको टोकाइको व्यथा चाहिँ।
आमाको व्यथा हो कि मौरीको टोकाइको हो कि त्यस्तो हुन्छ। आँखा हेर्न नमिल्ने, हेर्न मिल्दैन।
अब 3, 4, 6, 1, 2, 3, 4, 5, 6, 7।
छेउमा।
ल है, यस्तो फुल सिल छ क्या साथीहरू, आमामामा। यस
छेउमा कार्पटे।
यस, देख्न सक्नुहुन्छ है। मैले त लगभग 1 केजीको आसपासमा भनेको, लगभग 1 केजीको आसपासमा 700 ग्राम भन्नु त अब धेरै नै हो है।
धन्य आएको जस्तै।
लगभग एक माना नै हुन जान्छ हिसाबमा है।
काट फेरिमा।
लगभग माछा राख्यो, अरू नाप्दैन अब अन्त।
चाका खाटा लेन त
4, 5, 6, 7,
सात फ्रेमिङ कुरी खेल्छ।
5, 5, 5, 5, 6, 6, 6, खतरा।
ल है साथीहरू, यो यो ल हेर्नु होला है साथीहरू, डेन्जर छ।
यो झन् डेन्जर।
गेन्जले
my God.
खतरा।
ल है साथीहरू, यो यो ल हेर्नु होला है साथीहरू, डेन्जर छ।
यो झन् डेन्जर।
गेन्जले
my God, देख्न सक्नुहुन्छ है। यो हाम्रो राणा परिवारको मेहनतमा चाहिँ एकदमै यस्तो प्रकारको उत्पादन भएको छ।
त्यो पनि ए
हाइवा।
वाह है।
ल है, हेर्नुहोस् है, हेर्नुहोस्। ल अब चाहिँ साथीहरू म यो महलाई निचोर्न गइराखेको छु है, देख्न सक्नुहुन्छ। दुइटै हातले निचार्नु पर्छ कि जस्तो लाग्यो। यसलाई यता साइड गर्छु पहिला। Oh my God. ल है, यो हो मह हैन।
अनि सल खोज्नु पर्यो नि पहिला।
यहाँ राख्नु के के राख्यो?
सल पछि। ल है, दामी दामी दामी
के दामी।
मह दामी। ल है, यसरी हातले निचार्ने गरिन्छ हाम्रो गाउँघरतिर त है। अब मदानी भएको भएदेखि त सर मदानीबाट निस्किन्थ्यो, क्या दामी सजिलो हुन्थ्यो मदानीबाट। अब त्यो हैसियत अहिलेसम्म पुग्न सकेको छैन।
पुगिन्छ।
ल है साथीहरू,
हुँदैन।
हालाङ काचुटी।
कति धेरै भएको म हेर्नु त्यहाँ।
थोरै थोरै जाने न बोला पुगोसी हम नीचे के होले।
बाहिर पो हात दुख्दैन।
ल है साथीहरू, सम्पर्क गर्नुहोस् है। ल हेर्नुहोस् त, आमामामा के अचम्म हो है। ल है, हामी एकदमै खुसी छौँ है। लगभग हामीले धेरै समय भइसक्यो नि त्यो मौरी घार ल्याएर राखेको, बल्ल अहिले चाहिँ हामीले उत्पादन लिँदैछौँ। देख्न सक्नुहुन्छ, यो हो हाम्रो फर्स्ट उत्पादन, पहिलो उत्पादन हो यो हाम्रो है।
ए हाल्नु बाबा म
के अरे नानी?
म कहाँ हाल्नु?
थाहा त छैन।
कामना खेया
कामना
खेले बढी खेल
बढी
कामना चाहिँ लगभग काठ्दैन होला नि, लगभग चाहिँ 700 ग्राम दिएपछि चाहिँ अब 1500 यो निस्माना दिएपछि त लगभग कामना
है।
छवटा बाँकी छन्।
छैन क्या, पुरै टोटल्ली सिल
आउन आउन,
प्लेट कुनाले।
छवटा। मम्मा अहिले आउँछु त्यो नमस्कार।
प्लेट ढेमाले चाहिँ
छवटा।
छैन न दुनियाँ के।
थाहा छैन। ल है साथीहरू, हेर्नुहोस् है साथीहरू, ठाडै जाटन काट्नुहोस्।